आफ्नै पार्टीले गरेको बाचा अनुरूप बालेन्द्र शाह नेतृत्वको सरकारले सम्पत्ति विवरण सार्वजनिक नगरेको भन्दै प्रश्न उठ्न थालेको छ। रास्वपाले सार्वजनिक पद सम्हाल्नु अघि आफ्ना पदाधिकारीहरूको सम्पत्ति विवरण पूर्ण रूपमा सार्वजनिक गर्ने बाचा गरेको थियो। चुनाव अघि फागुन 7 कर्णालीमा सार्वजनिक गरिएको घोषणा पत्रको 16औं बुँदामा लेखिएको छ, सार्वजनिक पद सम्हाल्नु अघि हामी आफ्नो सम्पत्ति विवरण पूर्ण रूपमा सार्वजनिक गर्नेछौँ। यति मात्र होइन, निर्वाचन अघि र कार्यकाल पूरा भएपछि पनि परिवार सहितको सम्पत्तिमा के कति परिवर्तन भयो त्यसको स्वतन्त्र लेखा परीक्षण गराएर जनता समक्ष सार्वजनिक गर्ने उनीहरूले बाचा गरेका थिए। तर सरकार बनेकै 10 दिन बितिसक्दा समेत बाचा बिर्सिएको भन्दै प्रश्न उठ्न थालेको छ। यद्यपि उनीहरूलाई अहिले नै सम्पत्ति विवरण सार्वजनिक गर्न भने बाध्य पारेको छैन। प्रधानमन्त्री बालेन शाह सहित गृहमन्त्री सुदन गुरुङ, परराष्ट्र मन्त्री शिशिर खनाल, ऊर्जा तथा जलस्रोत मन्त्री विराज भक्त श्रेष्ठ, कानून मन्त्री सोभिता गौतम, श्रम मन्त्री दीपक शाह, कृषि तथा वन मन्त्री गीता चौधरी, शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेल, स्वास्थ्य मन्त्री निशा मेहता, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सीता वादी, पर्यटन मन्त्री खड्क पौडेल र सूचना तथा संचार मन्त्री विक्रम तिमिल्सिना छन्। यीमध्ये कसैले पनि सम्पत्ति विवरण बुझाएका छैनन्। यसमा अर्थमन्त्री स्वर्णिम वाग्लेले भने मंगलबार सम्पत्ति विवरण बुझाएको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका प्रवक्ता हेमराज अर्यालले जानकारी दिए। अर्थमन्त्रीको आइसकेको र अन्यको आउने क्रममा रहेको भन्ने सम्बन्धित शाखाबाट बुझियो। नियुक्ति भएको 60 दिनभित्र बुझाउनु पर्ने भन्ने कानून हो, त्यसभित्रमा सबैले बुझाउनुहुन्छ, उनले भने। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 31 को क को 1 मा सार्वजनिक पदमा बहाल रहेका मितिले 60 दिनभित्र र त्यसपछि हरेक आर्थिक वर्ष समाप्त भएको 60 दिनभित्र सम्पत्ति विवरण नेपाल सरकार राजपत्रमा प्रकाशित गरी तोकिएको निकाय वा अधिकारी समक्ष पेश गर्नुपर्ने व्यवस्था छ। उपदफा 2 मा 60 दिनभित्र सम्पत्ति विवरण सार्वजनिक नगर्ने सार्वजनिक पद धारण गरेको व्यक्तिलाई 5000 जरिवाना गराउने र अर्को 30 दिनभित्र सम्पत्ति विवरण सार्वजनिक गराउन लगाउने व्यवस्था छ। उक्त म्यादभित्र पनि सम्पत्ति विवरण सार्वजनिक नगर्ने व्यक्तिलाई सम्बन्धित निकायले कारवाही गर्न सक्ने लेखिएको छ। 21 फागुनको निर्वाचनपछि बसेको प्रतिनिधि सभाको पहिलो बैठकमा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सम्पत्ति छानबिनको विषय उठाए र त्यसको सुरुवात बहालवाला मन्त्री र सांसदहरूबाटै गर्न अनुरोध गरे। आफ्नो जायजेथा चल अचल सम्पत्ति के छ, कहाँ लगानी छ, ती सम्पूर्ण कुराहरूको स्रोत खुलाउनुपर्छ। जब कुनै नियम लगाइन्छ भने त्यो आफूबाट नै सुरु गर्नुपर्छ, उनले भनेका थिए। हर्कले मात्र होइन, प्रतिपक्षमा हुँदा रास्वपा आफैले पनि यो विषयलाई जोडतोडका साथ उठाउने गरेको थियो। 2082 वैशाख 16 को प्रतिनिधि सभा बैठकमा बोल्दै रास्वपाका सांसद मनिष झाले प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्न माग गरे। सुशासनको कुरा गर्ने सरकारले 10 महिनासम्म पनि सम्पत्ति विवरण किन सार्वजनिक नगरेको भन्दै उनले चर्को प्रश्न गरेका थिए। तर अहिले रास्वपाका प्रवक्ता समेत रहेका झा यो विषयमा पार्टीले नभई सरकारका प्रवक्ताले उत्तर दिनुपर्ने ठान्छन्। यस्तो यस्तो प्रश्न आयो, तपाईहरू सजग हुनुहोस् भनेर हामी पार्टी सभापति र मन्त्री परिषदका साथीहरूलाई आज नै भन्छौँ, उनले भने। आइतबार मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न आयोजित प्रेस ब्रिफिङमा सरकारका प्रवक्ता सस्मित पोखरेललाई पनि पत्रकारहरूले पार्टीको घोषणापत्रमा उल्लेखित उक्त विषय स्मरण गराएका थिए। तर उनले यसबारेमा यसपछिको मन्त्री परिषदमा निर्णय हुन्छ भन्ने जवाफ दिए। जेनजी आन्दोलनपछि भएको निर्वाचनमा रास्वपाले शासन सत्तामा बस्नेहरू पारदर्शी हुनुपर्ने भन्दै त्यसका लागि आफू प्रतिबद्ध भएको बाचा मतदाताहरूसँग गरेको थियो। मन्त्री परिषदको पहिलो बैठकले 2048 साल यता सार्वजनिक पद धारण गरेका प्रमुख राजनीतिक पदाधिकारी र उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति छानबिन गर्ने निर्णय गरेको छ। चैत 13 मा पारित शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीको 43औं बुँदामा 15 दिनभित्र अधिकार सम्पन्न सम्पत्ति छानबिन समिति गठन गर्ने उल्लेख छ। पहिलो चरणमा 2062-63 देखि 2082-83 सम्म र दोस्रो चरणमा 2048 देखि 2061-62 सम्मको सम्पत्ति छानबिन गरिने सरकारको योजना छ। सरकारका मन्त्रीहरूको सम्पत्ति विवरणका विषयमा सार्वजनिक रूपमा प्रश्न उठ्न थालेपछि संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले आफू र अन्य मन्त्रीहरूले पनि सम्पत्ति विवरण बुझाउने क्रम जारी रहेको बताएका छन्। मैले सम्पत्ति विवरण बुझाइसकेको छु, अन्य मन्त्रीहरूले पनि बुझाउने क्रम जारी छ, उनले भने।